दर्शकवृन्द, किरात धर्म दर्शनदाता महागुरु फाल्गुनन्द लिङ्देनका प्रत्यक्षदर्शी एवं किरात धर्म तथा साहित्य उत्थान संघका संस्थापक उपाध्यक्ष 95 वर्षीय दलबहादुर चेम्जोङसँग कुराकानी गर्दैछौँ। तपाईँ अहिले कति वर्षको हुनुभयो?
अहिले म 95 वर्षभित्र छु।
तपाईँलाई महागुरु फाल्गुनन्द लिङ्देनको बारेमा केही थाहा छ?
महागुरु फाल्गुनन्द लाई मैले 92 सालदेखि चाहिँ निरन्तर 99 सालसम्म चाहिँ साल सालै चाहिँ नि भेटघाट गुरुको दर्शन गर्न पाएको थिएँ। त्यसले गर्दाखेरि अब गुरुसँग नित्य उहाँको साथमा हिँडेर चाहिँ के अरे हिँड्ने अवसर चाहिँ थिएन। तर के हुन्थ्यो भने हाम्रा बाहरू र शेरबहादुर सुब्बाहरू सालमा एकचोटि भनौँ यो महादशैँको पर्वमा टिको लाउनु के अरे सिलौटीमा पुग्नुहुन्थ्यो। अनि त्यति बेला म 14-15 वर्षको हुँदो हुँ। अनि गुरुहरू उहाँहरूलाई साथ दिएर जान्थेँ र अनि गुरुको चाहिँ नि अब भेट दर्शन हुन्थ्यो। गुरुलाई राम्ररी चाहिँ नि अब उहाँको के अरे जिउडालहरू राम्ररी मैले देख्न पाएँ। उहाँले बोलेको कुराहरू राम्ररी मलाई थाहा छ। अनि गुरु के अरे आमा भाषाले पनि बोल्नुहुन्थ्यो र बाबु भाषाले पनि बोल्नुहुन्थ्यो। अनि गुरु चाहिँ नि के अरे अल्को पतला शरीरको हुनुहुन्थ्यो। अब त्यस्तै चाहिँ नि हिसाबले गुरुको भेट दर्शनहरू चाहिँ मैले 99 सालसम्म मैले चाहिँ नि गुरुलाई भेट्न पाएँ। त्यस पछाडि म चाहिँ यो इन्डिया आर्मीतिर भर्ती भएर गएँ र अब त्यहाँदेखि चाहिँ गुरुको भेट हुनु भएन। अब 5 सालमा गुरुको चाहिँ नि चोला उठ्यो। त्यसले गर्दा गुरुसँग त्यसरी चाहिँ नि भेटघाट चाहिँ भएको मलाई के अरे जानकारी भनौँ अथवा चाहिँ नि मैले भेटघाट गरेको हुँ।
तपाईँले कहाँ भेट्नु भएको महागुरुलाई सबभन्दा पहिलोचोटि?
सबभन्दा पहिले चाहिँ मैले शेरबहादुर सुब्बाको श्रीमती जेठीको सुधाइ गर्न शेरबहादुर सुब्बाले बोलाएको रहेछ। अनि त्यति बेला म केटाकेटी भनौँ अथवा म 92 सालमा म करिब 9 वर्षको जस्तो थिएँ। अब म 81 सालको, त्यसले गर्दाखेरि 8-9 वर्षको रहेछु। अनि त्यति बेला अब त्यो कसरी भयो भने अब शेरबहादुर सुब्बाकै घर मास्तिर मेरो माउली घर भएको हुनाले त्यहाँ चाहिँ नि म माउलीमा पुग्थेँ, त्यहाँ पुगिराखेको अवस्था थियो। अनि महागुरुहरू त्यहाँ चाहिँ नि के अरे त्यो शेरबहादुर सुब्बाको श्रीमतीको सुधाइ गर्ने काममा 9-10 जना उहाँको चेलाभुलाहरूसँग आएर त्यहाँ रहनुभएको रहेछ। अनि त्यति बेला अब हामी त केटाकेटी अलिक चाहिँ नि त्यति चकचके अब उहाँहरूको त्यहाँ काम गरेको ठाउँमा यसो हेरेँ ओरेँ, अनि गुरुहरू त्यहाँ थिए। अनि अर्थात् होइन, मलाई साह्रै त्यो के चाहिँ बिर्सिनु सकिनँ भने त्यो हाम्रो एउटा समसामा बनाइन्छ नि, त्यो समसामा चाहिँ यति राम्रो मात्रै बनाएर चाहिँ नि तयार गर्नुभएको देख, त्यो चाहिँ सम्झना प्रष्ट छ है। अनि त्यसरी चाहिँ नि त्यहाँ गुरुलाई पहिला चाहिँ नि भेट दर्शन भएको, त्यहाँबाट चाहिँ नि पछि चाहिँ तपाईँको अब एकचोटि 94 सालमा, 94 सालमा होइन, 95 साल बाला चतुर्दशीमा के अरे महागुरुले सिलौटीमा ठुलो के अरे यज्ञ गर्नुभयो। त्यहाँ चाहिँ नि निम्तो गरेर सबै चेलाबुलाहरू त्यहाँ भेला भए। हामी पनि गएको थियौँ, शेरबहादुर सुब्बाहरू, अब हाम्रा बाहरू। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नि त्यहाँ गुरुलाई राम्ररी त्यहाँ चाहिँ नि भेट दर्शन गरियो। अब त्यस्तै हिसाबले गुरुसँग हामी चाहिँ नि भेट दर्शन चाहिँ भएको हो। र अब त्यहाँ गुरुले के भनेको चाहिँ मलाई थाहा छ भने त्यसै अवस्थामा अनि सुमस्यारे हाङधरे यङुङ भनेर भन्नुभयो। त्यसको अर्थ चाहिँ नि यो तीन सरकारहरूको चाहिँ नि अवधि सकियो भनेर भन्नुभएको थियो। र अब म चिनमा गएर अलिकति मेरो काम गर्नु छ, त्यस पछाडि म फेरि आउँछु। त्यहाँबाट म फर्केर भनेर अब हाम्रो लिम्बू भाषाबाटै भनौँ है। हेनुङ्गा चिन हुनु नुङाङ हेनी हाङ्नी सिकपो याम्बक चौकाइले हेनी याक्थुङबारे हुरिकपान अखुङ भनेर भन्नुभएछ, भन्नुभयो अरे। अनि त्यो चाहिँ अब त्यति बेला अब के भन्यो, अब गुरुले त्यो के भनेको, अब होरिकपान अखुङ भनेपछि अनि त्यहाँबाट चाहिँ नि सबै के अरे हाम्रा पुर्खाहरू पनि छक्क परे, त्यति अब प्रष्ट बुझ्नु सकिएन। अनि त्यस पछाडि चाहिँ नि अनि भन्नुभयो, हेनी होरिकपान अखुङ हेनी हाङ्नी सिकपो लाताइले हेनी होरिकपान अखुङ हाङ्गिनले हेनी थेथे तेरुङ लै ते बाङखेमे हाङ्गिन तो मे सातेमेने हेनी हाङ्गिन तो सामा केन्यान्दुमिन हुने कुखुरे कुफेरे कितिरी हेनी सेवारक चोगेमे गा अम्भिक चोक बर्ना याम्बक अम्भिक चोगुङ भनेर भन्नुभएको थियो। हेक्याङ्गा को यो बिजुली बाती के ओप्पा रेल मोटर के लोकपा गा चोगुङ भनेर त्यति बेला गुरुले भन्नुभएको सम्झिँदाखेरि र यस बेला हाम्रो चाहिँ नि पहाडका कुना कन्द्रामा त्यो डाँडा काँडामा बिजुली बलेको देख्दाखेरि त्यो कुराहरू याद आउँछ क्या। अनि गुरुले त्यसरी त्यो भन्नुभएको हो। र त्यसरी त्यो नै तिमीहरूको छाला काटिँदाखेरि तिमीहरू झस्किन्छौ लिम्बूहरू, र केही दिन तिमीहरू लिम्बूहरू तल सखुवाको ठुटा अँगाल्नु पनि पुग्छौ है भनेर त्यो हाम्रै भाषामा भन्नुभयो है। यो ससिङबालले कुमु मानाङ केहेप तुम्लो कि बिग्याङ तर फेरि याङथो ताँदी केथाङ्गी भनेर पनि भन्नुभयो। अनि त्यो कुरा चाहिँ यो अब के रहेछ त भन्दाखेरि यो के अरे मरङको चाहिँ नि के अरे बसाइँसराईले गर्दा यो मधेस प्लान हुने बसाइँसराईले गर्दाखेरि ती सखुवाघारीमा त्यो के अरे झापाको चाहिँ नि वन जङ्गलमा चाहिँ नि लिम्बूहरूको चाहिँ लडन भिडन त्यहाँ भएको त अब हामीले नै भोगेको भनौँ न अब त्यहाँ होइन। त्यसले त्यो कुराहरू हिजो गुरुले भनेको कुराहरू तिनीहरू त्यति बेला याद आउँथ्यो हेर्नुहोस्। र अनि अब धेर जस्तो त मैले गुरुसँग हिँडेको त होइन, तर के चाहिँ हो भने मेरो स्वयं बा चाहिँ गुरु र शेरबहादुरसँगको के अरे उहाँहरू चाहिँ नि के अरे अत्यन्त अब गुरुले विश्वास गरेको हाम्रो बा र शेरबहादुर सुब्बाहरू। त्यसले गर्दाखेरि अब गुरुको के अरे सबै चाहिँ नि आचार व्यवहारहरू चाहिँ नि बुढाहरू कुराकानी गर्थे। ती कुराकानी गरेको कुराहरू म चाहिँ नि याद आउँछ के। अब त्यो के हो एउटा कुरा चाहिँ नि उहाँहरूले एउटा घटना अथवा चाहिँ नि एउटा चाहिँ नि के अरे चाखलाग्दो कुरो चाहिँ उहाँहरूले भनेको कुरा चाहिँ मलाई के याद छ भने पहिला त्यो यो सत्रथुमको के अरे चुम्लुङको तर्खर गर्ने विचारमा गुरुले शेरबहादुर सुब्बालाई बोलाउनु भएछ। अनि त्यो शेरबहादुर सुब्बालाई बोलाउँदाखेरि शेरबहादुर सुब्बाले हाम्रा बालाई उहाँहरू दुईजना भएर जानुभएछ। जाँदाखेरि पहिला चाहिँ नि गएको दिन चाहिँ तल जोरसाल पुगेछन्। जोरसाल पुगेर त्यहाँ जोरसालमा बास बसे। अनि भोलि बिहान चाहिँ नुहाइ धुवाइ गरेर अब गुरुलाई चाहिँ नि अब भोलि चाहिँ मुखमा पानी नहालिकनै गुरुलाई भेट्ने उनीहरूले चाहिँ नि त्यहाँ प्रतिज्ञा गरेर नुहाइ धुवाइ गरेर अनि उकालो लागेछन्। त्यहाँबाट चाहिँ नि अब शेरबहादुर सुब्बा चाहिँ घोडामाथि, हाम्रो बा चाहिँ अब पैदल चाहिँ नि जाँदा जाँदा अब त्यो के अरे फिदिमदेखि माथि चाहिँ नि लब्रे पुग्नु त अब त्यो उकालोमा चैतको दिन रहेछ। अनि जाँदा जाँदा के भएछ अरे भने त्यो माथि पुगेपछि त्यो घोडा पनि के अरे थाकेछ गर्मीले। र अनि त्यहाँ कस्तो ठाउँमा पुगेछन् भने बाटोमा कस्तो परेको रहेछ भने ठुलो ऐसेलौको झाङ रहेछ। त्यहाँ चाहिँ नि बाटोमा चाहिँ नि अझ्याल परेको ठाउँ। अनि त्यहाँ त ठ्याक्क घोडा पनि अडिएछ। अनि घोडा अडिँदाखेरि त्यो शेरबहादुर सुब्बाको त मुखैमा चाहिँ नि यस्तो मुखैमा त्यो ऐसेलुको झुप्पा पाकेको यसरी चाहिँ नि आँखाकै छेउमा चाहिँ नि झुन्डिएको देख्नु भएछ। अनि त्यहाँबाट चाहिँ नि दुई दाना चाहिँ टिपेर मुखमा खाइहाल्नु भएछ। खाइसकेपछि उसलाई याद भएछ, थक्क आज चाहिँ नि गुरुलाई मुखमा केही नहाली गुरुलाई भेट्ने विचार गरेको आज बडो बित्यास भयो भनेर बडो के उसलाई के अरे त्यो पछितो लागेको रहेछ। अनि त्यहाँबाट जाँदा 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 अनि माथि गुरुकोमा पुगेछन्। अनि त्यहाँबाट गुरुकोमा दर्शन गर्न अब पहिलाचोटिको उनीहरूको भेटघाटमा अनि गुरुकोमा गएर दर्शन गरेपछि अनि गुरुले सोध्नुभयो अरे, अनि शेरबहादुर सुब्बा भनेको तपाईँ हो भनेर भन्दा हजुर मलाई नै भन्छन् भनेर भन्नुभयो अरे। अनि त्यो भनेपछि ए भनेर गुरुले होइन त्यो चाहिँ नि ऐसालु त आगामुजी खाँदा हुन्थ्यो नि, किन चाहिँ दुईवटा मात्रै टिपेर खानुभयो भनेर चाहिँ नि अनि गुरुले भन्दाखेरि अनि छक्क पर्नुभयो अरे क्या। अनि गुरुले अनि गुरु त यस्तो अन्तर्यामी पो रहेछ भनेर अनि शेरबहादुर सुब्बालाई अनि पुरा विश्वास त्यसबाट पनि उहाँलाई भएछ क्या। त्यसले गर्दाखेरि अनि त्यहाँ त्यसरी त्यहाँ भेट भएर अनि शेरबहादुर सुब्बा र गुरुले लु अब तपाईँहरू चाहिँ नि अब यहाँ 10 लिम्बू 17 थुमको गण्यमान्य बुढापाकाहरू बुद्धिजीवीहरूको चाहिँ नि यहाँ हामीले चुम्लुङ गर्नुपर्छ। त्यसले गर्दा तपाईँले यो के अरे सबैतिर चिठी लेख्ने काम तपाईँले जिम्मा लिनु भनेर अनि गुरुको आदेश भएर उसले शेरबहादुरले त्यो चिठी लेख्ने काम गरेर अनि त्यहाँ चाहिँ नि बसेछन् 2-3 दिन। 2-3 दिन त्यहाँ बसेछन्। त्यो चिठी लेख्ने ओर्ने सबैतिर चाहिँ नि अनि त्यो चुम्लुङको चाहिँ नि निधो गर्ने कामहरू सबै गर्ने काम शेरबहादुर सुब्बा र हाम्रा बा भएर त्यहाँ चाहिँ नि त्यो काम भएछ। त्यस पछाडि अनि अब त्यति बेलाको अवस्थामा अब 24 पुग्नुपर्ने, अब उता ताप्लेजुङ पुग्नुपर्ने, तेह्रथुम पुग्नुपर्ने, अब चाहिँ नि के अरे चिठी बोकेर, यस बेलाको जस्तो सञ्चार माध्यम थिएन, त्यस्तो कठिनको अवस्था थियो। त्यस्तो अवस्थामा पनि अब त्यहाँ गुरुहरूले अब त्यो 88 साल वैशाख 24 गते होइन, त्यत्रो चुम्लुङ सफल पारे, चुम्लुङ गर्यो। अब त्यति बेलाको अवस्थामा अब प्रशासनको थिचोमिचो र प्रशासनले हामीलाई चाहिँ नि कति साह्रो नियन्त्रण गरेको थियो भन्ने कुरा त अहिले भनेर साध्य नै छैन। तैपनि त्यो हामीलाई माङले नै जगेडा गरेको रहेछ। अब त्यत्रो चुम्लुङमा पनि प्रशासनको हलचल कतै केही देखिएन। तर हामीले केसम्म बिहोर्यौँ भने अड्डा अदालतमा दुईजना लिम्बूहरू यसो चाहिँ नि आफ्नो भाषा बोलेर चाहिँ नि कुराकानी गर्दा पनि तिमीहरूको यहाँ चाहिँ नि के अरे मान्छे खाने कुरा गर्ने हो भनेर चाहिँ नि घोक्र्याउने अवस्था थियो। हेर्नुहोस् है, त्यस्तो अवस्था थियो। र पनि हाम्रो चुम्लुङ गुरुको शक्तिले, माङको शक्तिले त्यसरी चाहिँ नि त्यो भएको हो।
अनि महागुरुलाई तपाईँले कति पटकसम्म भेट्नुभयो?
मैले महागुरुलाई भने नि, मैले महागुरुलाई चाहिँ नि 92 सालदेखि 99 सालसम्म चाहिँ महागुरुलाई मैले सालमा एकचोटि अनि भेट्ने, दर्शन पाउने मेरो चाहिँ नि के अरे अवसर थियो। किनभने त्यहाँ बाहरू सालिने त्यहाँ गुरुलाई भेट्न जान्थे, अनि के अरे उहाँहरूलाई साथ दिने, उहाँहरूको सहयोग दिने, उहाँहरूलाई साथ दिने मेरो काम हुन्थ्यो। त्यसले गर्दाखेरि 8-9 वर्ष गुरुलाई मैले भेट के अरे चाहिँ नि सालिन्दा भेट्थेँ।
अनि त्यसरी भेट्दाखेरि गुरुसँग को को हुनुहुन्थ्यो, सम्झना छ तपाईँलाई?
त्यसरी जाँदाखेरि अब गुरु त त्यो दसैँमा टिको लाउनु जाँदा शेरबहादुर सुब्बा कसरी जानुहुन्थ्यो भने गुरुको निमित्त चाहिँ नि करकसेली बोक्ने छुट्टै एक दुईजना लाठे हुन्थे। अब त्यहाँ चाहिँ नि के अरे मसिनो चामल भए, अब चाहिँ नि के अरे अब खाने पिने दाल तरकारी यस्ता उस्ता घिउ आदि बोक्ने, कसेली बोक्ने दुई तिनजना हुन्थे। अब शेरबहादुर सुब्बाको आफ्नै चाहिँ नि के अरे उसको साथमा के अरे 9-10 जना चाहिँ उसको साथमा हुन्थे। अब तिनीहरूलाई खाने पिने, तिनीहरूले सबै चाहिँ नि के अरे तिनीहरूको खाने पिने बोक्ने चाहिँ नि एक दुईजना लाठे हुन्थे। अनि त्यो गर्दा त पुरा चाहिँ नि के अरे एउटा लाठे जानुपर्ने नि, एउटा गुडुडु। अनि त्यसरी चाहिँ नि जाँदाखेरि हामी यासकबाट हिँडेर माथि यो के अरे नरकटे, त्यो अम्लाबुङदेखि उतापट्टि माथि त्यो नरकटे भनिन्छ पातले भन्ज्याङतिर, त्यो नरकटेमा पुगेर बास बस्ने ठाउँ त्यहाँ हो। यासोकबाट हिँडेपछि त्यहाँ एक रात बसेर भोलि बिहान माथि के अरे गुरु उसमा भेट पुग्नु पर्ने। त्यसरी अनि जाँदाखेरि चाहिँ नि एउटा पुरा चाहिँ नि लाठे हुन्थ्यो नि, अब बुढो घोडामा हिँड्थ्यो। अनि
होइन, मैले भन्नु खोजेको चाहिँ तपाईँहरू जाँदाखेरि चाहिँ गुरु एक्लै हुनुहुन्थ्यो कि उसको उहाँको चेला भुलाहरू को को हुन्थ्यो, केही सम्झना छ तपाईँलाई? उहाँको छेउमा बालाहरू हुन्थे नि त, त्यस्तो को कोहरू थिए तपाईँहरूलाई सम्झना हुँदा चाहिँ भनेको नि।
ए मेरो सम्झना हुँदाखेरि त्यहाँ को को हुनुहुन्थ्यो भने एउटा चाहिँ नि काइला बाला भन्ने एउटा थियो, त्यो नेम्बाङ, त्यो चाहिँ नि तल के अरे हाङयोङमाको राजमान नेम्बाङको चाहिँ नि छोरा काइला रहेछ, त्यो काइला बाला भन्ने त्यो थियो। अनि त्यो राजमानकै भाइको छोरा अर्को बाला, त्यो बाला अलिक सानो सिकुटे सिकुटे भएको हुनाले पत्ले पत्ले भएकोले त्यसलाई चाहिँ नि जिस्क्याउने नाउँ याके गेङ्ना भन्थे। याके गेङ्ना भनेको हाम्रो यो केलाई भनिन्छ भने पहालाई नि, पहा, त्यो पहालाई याके गेङ्ना भनिन्छ कि त्यो सानो छरितो भएको हुनाले उहाँलाई याके गेङ्ना भनेर भन्थे। उहाँहरू एकदम गुरुको भित्रे हुन्थे। अनि त्यहाँ चाहिँ नि त्यो बालाहरू चाहिँ नि मुख्य बालाहरू चाहिँ नि तिनै हुन्, अरू कामदारीहरू थुप्रै हुन्थे। अब त्यो त्यति बेला त कस्तो गुरुको चाहिँ शासन थियो भने भाले डाकमा चाहिँ नि के अरे पुरा चाहिँ नि पूजा आजा सकेर अनि के अरे उज्यालो हुँदा त टनाटन त्यहाँ चाहिँ आउने जानेहरूलाई चिया खुवाउने गर्ने ती चाहिँ नि के अरे त्यस्तो शासन थियो के। हजुर, मैले जानेको चाहिँ। त्यसले गर्दा गुरुको साथमा जहिले पनि के अरे अब गुरु हिँड्दाखेरि चाहिँ नि 9-10 जना 12 जना उनको साथी हुन्थे। अनि हाम्रो त्यहाँ चाहिँ नि के गर्नुहुन्थ्यो भने अब त्यो हेडकार्डको कुरामा त्यो मैले शेरबहादुर सुब्बा चाहिँ के गर्नुहुन्थ्यो भने सालमा एकचोटि चाहिँ नि यो हिउँदो महिनामा गुरुलाई 15 दिन एक महिना चाहिँ हर वखत चाहिँ नि आफ्नो घरमा ल्याएर उहाँले चाहिँ नि के अरे अनि पुरा थर्पु बनाएर चाहिँ नि गुरुलाई राख्ने काम गर्नुहुन्थ्यो। त उहाँको इच्छा के थियो, उहाँको विचार भने अब गुरुलाई यहाँ गाउँमा ल्याएपछि अब सबै यहाँ गाउँघरका साथीभाइहरू सबैले गुरुको दर्शन गरून्, गुरुको चाहिँ नि आदेश, गुरुको के अरे यो शिक्षा दीक्षाहरू सबैले सुनुन् भन्ने हिसाबले उहाँ त्यो गर्नुहुन्थ्यो कि। अनि त्यसरी त्यति बेला पनि अब गुरुको दर्शन गर्नु प्रशस्तै भेटिन्थ्यो।
अनि तपाईँले भेट्दा गुरुले के खानुहुन्थ्यो, तपाईँलाई केही सम्झना छ? कस्तो खानुहुन्थ्यो, उहाँको आहार के थियो?
गुरु अब त्यति बेला चाहिँ त्यो चाहिँ नि 95 सालको बाला चतुर्दशीको त्यो ठुलो यज्ञ होमादिमा त्यहाँ चाहिँ नि गुरुले धान चामल खानु छोड्नु भएको अवस्था रहेछ। त्यहाँ चाहिँ नि के अरे मकैको चामल के अरे मात्रै अलिअलि अलिअलि ल्याएको चाहिँ नि तपाईँको के अरे 2 मुरी जति भएको थियो। अनि मकै अनि गुरु त्यहाँ चाहिँ नि अब गुरुले हप्तामा भनौँ सातामा एकचोटि चाहिँ के अरे सिस्नु र चाहिँ नि मकैको चाहिँ नि ढेँडो कसै गरी पनि त्यो उसको भान्सेले जुटाएर खुवाउनु पर्थ्यो। त्यो उसको भान्सेले भनेको कुरा है। त्यति बेला त्यो गुरुको त्यो थियो। त्यस बेला चाहिँ नि अब त्यो हिसाबमा गुरुलाई केही रोग थियो होला, र त्यो उहाँको त्यो खालको थियो। तर अरू बेला त उता यो के अरे अब त्यो शेरबहादुरको गाउँतिर आउँदा ओर्दा त त्यस्तो अब त्यहाँको चाहिँ नि धान चामल नै खानुहुन्थ्यो।
अनि गरगहना के लाउनुहुन्थ्यो गुरुले तपाईँले देख्दा?
त्यो गरगहना चाहिँ यस्तो रहेछ, त्यो गरगहना चाहिँ नि हर बखत गुरुले लाउने होइन। त्यो चाहिँ नि जुन जब त्यो के अरे कार्यक्रमहरू हुन्छ नि त्यति बेला अब चाहिँ नि गुरुलाई सिँगार्ने काम हुँदो रहेछ। त्यो सिँगार्ने अवस्थामा मात्रै चाहिँ लाउने हो। त्यो चाहिँ नि जहिले पनि त्यो हर बखत चाहिँ लाउने होइन रहेछ नि।
अनि गुरुले लुगा चाहिँ कस्तो लाउनुहुन्थ्यो, पहिरन केही सम्झना छ?
गुरुले सेतो चाहिँ नि के अरे सेतो चाहिँ नि के अरे कमिजै हो, सेतो चाहिँ नि कमिज र अनि के अरे सेतो कमिज अरे लामो चाहिँ नि के अरे जामा, सेतो जामा नि, सेतो जामा लाउनुहुन्थ्यो।
अनि मालाहरू पनि भिरेको हुन्थ्यो गुरुले?
गुरु मालाहरू माला त अब हर बेला त गुरुले माला त लाउनु नै हुन्थ्यो।
अनि गुरुले त्रिशूल पनि बोक्नुहुन्थ्यो, सम्झना छ तपाईँलाई?
गुरुको चाहिँ नि खास हतियार चाहिँ के थियो भने खुर्मी, खुर्मी हुन्थ्यो। उस चाहिँ गुरुको चाहिँ नि त्यो हर बखत त्यो सिरानीमै पनि खुर्मी, उसको त्यो चाहिँ नि पूजा उसको साथमा खुर्मी। अब हिँड्दा ओर्दा त अब चाहिँ नि त्रिशूल बोक्नुहुन्थ्यो भने अब उसको साथमा हतियार भनेको चाहिँ खुर्मी हुन्थ्यो। अब उहाँलाई त्यो केही के अरे ऊ भयो भने त्यो गुरु चाहिँ नि त्यो खुर्मी लिएर चाहिँ नि के अरे फलाक्दै चाहिँ नि खुर्मी यसरी चलाउनुहुन्थ्यो क्या।
अनि गुरु प्राय लिम्बू भाषा मात्रै बोल्नुहुन्थ्यो अरे हो कि नेपालीमा नि बोल्नु, पर्वतेमा नि बोल्नुहुन्थ्यो?
पर्वते पनि बोल्नुहुन्थ्यो, लिम्बूसँग लिम्बू कुरा नै गर्नु, याक्थुङ्बा नै हाम्रै कुरा मात्रै गर्नुहुन्थ्यो।
गुरुलाई पछिल्लो समय तपाईँले 99 सालमा भेटेपछि, 99 सालमा होइन, पछि 99 सालमा भेटेपछि त्यसपछि तपाईँको भेट भएन।
99 सालमा
अनि तपाईँ पल्टनमै हुँदाखेरि थाहा पाउनुभयो?
म पल्टनमै हुँदा गुरुको देहान्त भइहाल्यो।
ए, अनि कस्तो लाग्छ महागुरु चाहिँ साँच्चैकै अवतारी व्यक्तिको रूपमा भगवानै, साक्षात् भगवानै आएको थियो, हाम्रो मान्छेले चिनेनन् जस्तो लाग्छ तपाईँलाई? कस्तो लाग्छ?
त्यो हाम्रो गुरु त साक्षात् त भगवानै हो नि। अब हिजो अब गुरुले के भन्नुभएको छ भने हेनी थक थक याम याम वा आ भनेर भन्नुभएको छ। त्यो के भन्नुभएको छ, त्यो तिमीहरूको साथमै म छु है भनेर भन्नुभएको छ। त्यो हिजो कृष्ण भगवान्ले तिमीहरूको साथ, तिमीहरूको आत्मामा म सबैको आत्मामा छु भनेर हिजो कृष्ण भगवान्ले भनेको थियो भने हाम्रो गुरुले हेनी थक थक याम याम वा भनेपछि अनि गुरु त को हुनुहुँदो रहेछ र आफै भगवान् रहेछ नि त। हिजो कृष्ण भगवान्को शरीरमा पनि उही रहेछ, बुद्ध भगवान्को आत्मामा पनि उही रहेछ भनेपछि अब गुरु त चाहिँ नि
अनि महागुरुकै अंशको रूपमा नै अहिलेको गुरु आउनु भएको भन्ने तपाईँलाई लाग्छ?
त्यो त एकदम विश्वास लाग्छ नि।